आज म खास गरी युवा पुस्तालाई सचेत गराउन चाहन्छु। तपाईहरूभित्र केही गरौँ भन्ने जुन आगो बलिरहेको छ त्यसलाई समाजमा आगो लगाउँछु भन्नेहरूबाट बचाउनु होला। तपाईहरूमा केही गरौँ भन्ने जुन हुटहुटी छ त्यसलाई समाजमा हुलमुल गराउन खोज्नेहरूबाट जोगाउनु होला। संविधान दिवस तथा राष्ट्रिय दिवस हर्षोल्लासका साथ मनाइरहनुभएका स्वदेश एवं विदेशमा रहनुभएका सम्पूर्ण आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, आजको दिन हाम्रा लागि एउटा विशेष दिन हो। आज वर्षौं लामो सङ्घर्ष, हजारौंको बलिदान र हामी सबैको अथक मेहनतबाट देशको मूल कानुन बनेको दिन हो। जनताद्वारा जनताका लागि लिपिबद्ध गरिएको यो ऐतिहासिक दस्तावेज बनाउन संविधान सभाले आधा दशकभन्दा बढी समय लगानी गरेको छ। आज विक्रम सम्वत 1993 सालदेखि अधिकार प्राप्तिका लागि नेपाली जनताले सुरु गरेको सङ्गठित आन्दोलनलाई संस्थागत गर्ने र 2007 सालदेखि आफूद्वारा आफैलाई शासन गर्ने संविधान आफैले लेख्ने जनताको चाहना पूरा भएको दिन पनि हो। आजको दिनले हामीलाई विगतको सङ्घर्ष, सँगै तय गरेको गन्तव्य, सँगै हिँडेको यात्रा र हासिल गरेका साझा उपलब्धिहरूलाई सम्झाउँछ। अनेक अनेक व्यवधानहरूलाई छिचोल्दै बनेको यस संविधानको रक्षा, सम्वर्धन र विकासका लागि प्रण गर्ने र यसको प्रभावकारी कार्यान्वयनका लागि उत्प्रेरित गर्छ आजको दिनले। यस संविधानबाट हाम्रा सामूहिक इच्छा र साझा दृष्टिकोण प्रतिबिम्बित भएको छ। हाम्रा अधिकार सुरक्षित र हाम्रो गन्तव्य सुनिश्चित गरिएको दिन समेत भएकोले आजको दिन हामी नेपालीको राष्ट्रिय दिवस हो। हाम्रो संविधान दिवस जनसंविधान दिवस हो। त्यसैले आजको दिन जनताको विजयको दिन हो। आजको दिनलाई सरकारी औपचारिक कार्यक्रममा मात्र सीमित गर्न हुँदैन। हरेक घरमा उत्सव र हरेकको मन मनमा उत्साह छाउनु पर्दछ। आज हामी यस दिवसलाई राजधानीमा मात्रै होइन, सबै प्रदेश र स्थानीय तहहरूमा विभिन्न कार्यक्रमका साथ भव्य रूपमा मनाउँदैछौँ। यस सुखद अवसरमा म स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। यस संविधान निर्माणको ऐतिहासिक चरणसम्म आइपुग्न हाम्रो राजनीतिक आन्दोलनको नेतृत्व गर्ने अग्रजहरूप्रति उच्च सम्मान व्यक्त गर्दै स्मरण गर्दछु। ऐतिहासिक जनआन्दोलनमा आफ्नो जीवन उत्सर्ग गर्ने महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। आन्दोलनको क्रममा घाइते र अपाङ्ग हुनुहुने सबै दाजुभाइ दिदीबहिनीहरूप्रति सम्मान व्यक्त गर्दछु। मजदुर, किसान, पेसाकर्मी लगायत सबै श्रमजीवी वर्ग, युवा, विद्यार्थी, बुद्धिजीवी, महिला, मधेसी, आदिवासी, जनजाति र विभिन्न तह र तबकाका सङ्घर्षमा सहभागी सबैप्रति आभार प्रकट गर्दछु। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, हाम्रो देश 123 भाषा र बोली बोल्ने 126 विभिन्न जात जातिहरूको साझा घर हो। यो घर सबै जात जाति, भाषी, वर्ग, वर्ण र समुदाय बीचको न्यानो सम्बन्धमा अडेको छ। हामी बीचको सहअस्तित्व र आपसी सद्भाव एवं पारस्परिक सहयोग नै हाम्रो राष्ट्रिय एकताको आधार हो। हाम्रो भौगोलिक तथा जैविक विविधता र अपार प्राकृतिक सम्पदा समृद्धिको आधार हो। जब म संविधान पढ्छु, यिनै विविधता प्रतिबिम्बित भएको पाउँछु। मजदुर, किसान, शिक्षक, विद्यार्थी, युवा तथा पाका सबैको आवाज गुन्जिएको पाउँछु। महिला, दलित, आदिवासी, जनजाति, थारू या मुसलमान, मधेसी, पहाडी, हिमाली, अल्पसंख्यक, उत्पीडित र सम्पूर्ण पिछडिएका वर्ग तथा क्षेत्रका नेपालीको सपना र आकांक्षा उल्लेख भएको पाउँछु। मलाई लाग्छ हाम्रो संविधानले हामी प्रत्येक नागरिकलाई अधिकार दिलाएको छ। हामी सबै नागरिकलाई आफ्नो कर्तव्य र मर्यादा सिकाएको छ।
अनि हामी सबै नेपालीको सुन्दर भविष्यको लागि प्रतिबद्धता व्यक्त गरेको छ। अपवादलाई छोडेर यस संविधानले सबै नेपालीको भावनालाई समेटेको छ। यदि सबैको भावना नसमेटिएको हुन्थ्यो भने 9 वर्ष अघि संविधान जारी हुँदाको असहमति त्यत्तिकै शान्त हुने थिएन। आज म संविधान दिवस मनाइरहँदा असहमतिको आडमा हामी बीचको सद्भाव खलबल्याउन खोज्ने शक्तिहरूका विरुद्ध एकजुट हुने आम नेपाली जनताको सुझबुझपूर्ण सहयोगको सगौरव स्मरण गर्दै विशेष धन्यवाद भन्न चाहन्छु। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, आज म यो पनि स्वीकार गर्छु, हाम्रो संविधानले सुनिश्चित गरेका कतिपय अधिकारहरू नागरिकका जीवनमा अनुदित हुन पाएका वा सकेका छैनन्। उदाहरणका लागि पहिलो संसदीय व्यवस्था जबरजस्ती अन्त्य गरी तानाशाही व्यवस्था लादिएको बखत रहेको 10% साक्षरताको दर अहिले 77% पुगे पनि संविधानले सुनिश्चित गरे अनुरूपको शिक्षाको अधिकार पूरा हुन बाँकी छ। अझै पनि 5 देखि 12 वर्ष उमेर समूहका 2 लाखभन्दा बढी बालबालिकाहरू विद्यालयभन्दा बाहिर छन्। शिक्षा र स्वास्थ्य हाम्रो आधारभूत मौलिक अधिकार हो। निरोगी नेपालको हाम्रो चाहना पूरा गर्ने योजना बमोजिमका कार्यक्रम पूरा गर्न लाग्ने स्रोत साधन, त्यसका लागि आवश्यक पूर्वाधार र जनशक्तिको समस्या हल हुनै बाँकी छन्। वर्गीय होस् वा जातीय, क्षेत्रीय होस् वा समुदाय आधारित भेदभाव समाजमा अझै पनि छँदैछ केही मात्रामा। संविधानमा भनिएको रोजगारीको अधिकार प्रभावकारी ढङ्गले कार्यान्वयन हुन नसकेकै कारण आज युवाहरू रोजगारीकै लागि देश छोड्न विवश छन्। त्यसै कारण मैले संविधानलाई जीवन बनाउनु पर्छ भन्ने गरेको छु। यसलाई जीवनमय बनाउन राज्य र नागरिक दुवै पक्षको प्रयास जरुरी छ। सरकार यस कुरामा दृढ छ र यसको प्रभावकारी कार्यान्वयन गर्न लागि परेको छ। संविधानले सुनिश्चित गरेको मौलिक हक मानवाधिकारका विषय हुन्। नागरिक अधिकार प्राप्तिकै लागि म आफै पनि जेल नेल र यातना खेपेर लामो समय अधिकारको लडाईँ लडेर आएको व्यक्ति हुँ। मानवाधिकार हनन हुँदा के हुन्छ भन्ने कुरा मैले आफैले भोगेको छु। तसर्थ मेरो नेतृत्वको अहिलेको सरकार मानवाधिकार उल्लङ्घन गर्दैन र मानवाधिकार उल्लङ्घनका कुनै पनि कार्यलाई सहँदैन। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, अब हामीले लड्नुपर्ने लडाइँ भनेको प्राप्त अधिकारको रक्षा र कार्यान्वयनको लडाइँ हो। यो लडाइँ राजनीतिक स्थिरता, नीतिगत स्थायित्व र समृद्धिका लागि लड्नुपर्ने लडाइँ हो। एउटा युवाले मैले देशभित्रै रोजगारी पाउँछु भनेर ढुक्क हुन पाओस्। एउटा श्रमिकले मैले मर्यादित काम पाउँछु भनेर भन्ने विश्वास गर्न सकोस्। प्रत्येक नागरिकलाई स्वास्थ्य उपचारमा समान पहुँच होस्। पेटमा अन्न नपरेको कसैको भोको पेट सहितको शरीरले ओछ्यान छुनु नपरोस्। ओत लाग्ने ठाउँ नभएर कुनै नागरिकले आकाशतिर हेर्नु नपरोस्। बालबालिका सडकमा होइन, विद्यालयमा भेटी हुन्। किसानले कृषि उपजको बजार र मूल्य पाउन्। अपाङ्गता भएका नागरिकले सम्मानपूर्वक बाँच्न पाउन् र राज्य बुढेसकालको सहारा बनोस्, कमजोर र असहायकहरूको आड भरोसा बनोस्। म आज सिङ्गो देशलाई भन्न चाहन्छु, मेरो नेतृत्वको सरकार अहिले यसैमा केन्द्रित छ। यसका लागि अहिले दुई किसिमका काम भइरहेका छन्। यसका